प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैजनालाई म फादर एलेक्जेन्डर गुरुको तर्फबाट जेसु बढाई। र हामीहरू हाम्रो जीवनको मोडहरूमा धेरै कुरोहरूको स्मरण गर्छौँ। सायद बिहे गर्नेहरूले आफ्नो बिहेको पहिलो दिन, बिहे भएको 25 वर्ष है गोल्डन जुब्ली स्मरण गर्छौँ भने हामी पुरोहितहरू पनि आफ्नो स्याचुरोडोटल अर्डिनेसन भन्छौँ, आफ्नो पुरोहित अभिषेक अनि पुरोहित अभिषेक पछिको 25 वर्षको पुरोहितको जीवन स्मरण गर्नु साँच्चै नै एउटा अभाग्य कुरो हो। र आज मसँग हुनुहुन्छ हाम्रो डायसिसको एउटा एकदमै भर्सटाइल फादर, फादर स्ट्यानी सिक्वेरा, जसले आफ्नो पुरोहितिक जीवनको 25वां वर्षगाँठ पुरा गर्नुभयो। सायद हामी पो अलिकति यो इन्टरभ्यू गर्नमा ढिलो भयौँ। उहाँको पुरोहितिक अभिषेक मलाई खुब याद छ।
कटोरा लिएर धन्यवाद दिई उहाँले भन्नुभयो, यो लिएर तिमीहरू आपस्तमा बाँड। म तिमीहरूलाई भन्दछु, यस राज्यमा आइन्जेल अब उपरान्त म अङ्गुर फलको यो रस पिउने छैन। रोटी लिएर उहाँले धन्यवाद दिनुभयो र भाँची उनीहरूलाई यसो भन्दै दिनुभयो, यो मेरो शरीर हो, तिमीहरूको निम्ति दिइने। मेरो सम्झनामा यसै समाचार।
स्ट्यानी सिक्वेरा, हजुरको यस पुरोहितिक सिल्भर जुब्लीमा एकसाथ मिलेर परमेश्वरलाई धन्यवाद चढाउन पाउनु हामी सबैको अभाग्य हो। हामी सबै आज परमेश्वरलाई मिली धन्यवाद टक्राइरहेका छौँ। यही महिना अस्ति सुरुमा मिरट डायसिस गएको थिएँ। त्यहाँको बिसप मेरो क्लासमेट भएको हुनाले त्यहाँ पनि वर्षेनी माता मरियाको श्राइन छ त्यहाँनिर सारदाना भन्ने जग्गामा, our lady of grace, त्यो वर्षै पछि मनाउँदो रहेछ। त्यहाँ चाहिँ फेरि राजाको पालिमा 1700 इस्वीमा सुरु भएको। त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि मुस्लिम लेडीले त्यहाँनिर राज्य गर्थ्यो। मुस्लिम लेडी पछि क्याथोलिक भएर पोपलाई चिठी लेखेर यहाँनिर बिसप पठाउनुपर्छ भन्दाखेरि उता पोपले चिठी लेखेछ, त्यहाँ त एउटा चर्च बनाएर हुँदैन त, त्यहाँनिर 10-15 चर्च बनाउनुपर्छ अनि धेरै मान्छेहरू हुनुपर्छ अनि उनीहरूलाई देखभाल गर्नुको लागि म बिसप पठाउँछु भन्दाखेरि मुस्लिम लेडीले आफ्नो राज दरबारदेखि लिएर जमिनदेखि लिएर सबै अनुदान दिएको रहेछ। अनि ती माथि चाहिँ सबैभन्दा ब्युटिफुल चाहिँ माता मरियाको श्राइन बनाएको रहेछ। अनि त्यस्तो त्यस्तो रहेछ। र अहिले त्यहाँ पनि करिब त्यो सानो डायसिस हो र पनि त्यहाँनिर सम्पूर्ण सबै हिसाब किताब लाउँदाखेरि त्यहाँ पनि 65,000 जस्तो नर्थ इन्डियाको पर्छ, त्यहाँ पनि क्याथोलिकहरू रहेको छ। तर त्यो जग्गामा चाहिँ कस्तो हुँदो रहेछ, त्यो 3 दिनदेखि सुरु हुँदो रहेछ। त्यहाँनिर आउने जाने यो एउटा हुन्छ नि, कुनै पनि कार्यक्रम गर्नुको लागि त्यहाँनिर आयोजक समिति बनाउँछ नि है, कमिटी बनाउँछ नि। त्यहाँको कमिटी चाहिँ हिन्दू, मुस्लिम, क्रिस्चियन मिलेर त्यो अलरेडी एक्जिस्टिङ रहेछ त्यहाँनिर, एकदम पिसफुली मनाउँदो रहेछ। तर अयोध्याको त्यो जुन चाहिँ प्रब्लम हुन्छ भनेर त्यहाँको चिफ मिनिस्टरले 3 दिन हलिडे डिक्लेयर गरिदिएको थियो। अनि त्यहाँनिर अलिकति डेन्जर सिग्नल भएको हुनाले धेरैजना मान्छेहरू आउन सकेनन्। यद्यपि त्यहाँ पनि करिब 50,000 पिपलहरू अलरेडी there. त्यस्तो प्रकारले यो दुईवटा कुरोमा यो मिसनरी इयरमा परमेश्वरले मलाई सिक्नुको लागि मलाई त्यहाँ लगिएको म अनुभव गर्छु। I have learn and I inspire so much मिसनरीको काम। र यसरी आजको दिनमा पनि यो जुब्ली मनाउँदा जे मनाउँदा पनि यहाँ फादर स्ट्यानी चाहिँ अब हाम्रै डायसिसको निम्ति पनि लोकल मिसनरी हुनुहुन्छ। अनि उहाँ मिसनरी पुरोहित भएर उहाँले आफ्नो सर्वस्व जीवन दार्जिलिङ धर्म प्रान्तको लागि समर्पित गर्नुभएको हो। उनको निम्ति आफ्नो घरबार जे भने पनि हाम्रो डायसिस नै सम्झिनुहुन्छ। अनि हाम्रो प्रत्येक मिसनरी प्रिस्टहरूले त्यही नै सम्झिनुहुन्छ। हामी त कहाँ जाने, उता गएर त के गर्ने है, हाम्रो आमा भने पनि बाबा भने पनि हाम्रो आफन्त भने पनि यहीँ छन् भनेर त्यो प्रकारको हाम्रो पुरोहितहरूको त्यो बातचित मैले सुनिरहन्छु, उनीहरूको त्यो गाथा सुनिरहेको छु। साँच्चै नै एउटा मिसनरी भएपछि चाहिँ हामी जहाँ गएका छौँ त्यहीँ जन्म हुँदो रहेछ, हाम्रो रिबर्थ हुन्छ त्यही जग्गामा। हाम्रो पूर्वजहरूले पनि त्यही सिकाए, हाम्रो पनि फिलिङ त्यही हुन्छ। आज यसरी एउटा मिसनरी प्रिस्टको यो जुब्ली मनाउन पाउनु हाम्रो लागि परमेश्वरको gift. Priesthood is a gift of God. यो चाहिँ एकदमै सुन्दर छ, कारण यति सुन्दर गिफ्ट परमेश्वरले दिनुभएको छ। यो हाम्रो लागि साह्रै ठुलो उपहार हो। कारण प्रिस्टले के काम गर्छ भन्दाखेरि प्रिस्टले यीशुले चढाएको सबैभन्दा ठुलो उपहार चढाउनुहुन्छ, त्यो हो मिसा बलिदान। For your presence. Thank you for all the sisters, MC sisters, Cluny sister, Loreto sisters पनि आएको जस्तो लाग्यो। अनि thank you so much and thank you for our young Eucharistic celebration. अब हामी बलि भजनद्वारा सुरु गर्छौँ। साथै भक्त विश्वासीहरूको आध्यात्मिक हेरचाह गर्न हाम्रा पुरोहितहरूलाई तपाईँले अलग्गै छुट्याउनु भएको छ। दयावासँग बिन्ती छ, आज हामी हाम्रो पुरोहित फादर स्ट्यानीको यो सुन्दर जुब्लीमा यो बलि अर्पण चढाउँदा यिनकै प्रभावद्वारा यस आराधना यहाँले अनि हामी सबैलाई सदैव तपाईँलाई प्रसन्न पार्न सकुन् र धर्ममण्डलीमा फैलिन उहिलिने फल फलाउन सकुन्। ख्रीष्ट हाम्रा प्रभुद्वारा। उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाई रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, यो मेरो शरीर हो, तिमीहरूको लागि अर्पण गरिने। फेरि धन्यवाद चढाई उहाँले आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, यो लेऊ अनि खाऊ यो पान गर तिमीहरू सबैले, यो हो नहुने नित्य व्यवस्थाको मेरो रक्तको कटौरा, पापमोचन गराउनलाई तिमीहरू सबैको निम्ति बहाइने, मेरो स्मरणमा यसै गर्ने गर।
र साथसाथै हाम्रो सन्त पापा फ्रान्सिस, हाम्रो धर्माध्यक्ष स्टिफन र सबै धर्म सञ्चालकहरूलाई प्रेममा परिपूर्ण पारिदिनुहोस्।
आज हामी फादर स्ट्यानीको यो जुब्लीमा विशेष गरी उनलाई जन्म दिने मातापिताको याद गरौँ। परमेश्वरले उहाँहरूलाई अनन्त स्वर्गधाममा बास दिउन्।
पुनरुत्थानको आशा अँगाली चिरनिद्रामा परिरहेका हाम्रा भाइ बहिनीहरूको पनि स्मरण राख्नुहोस्। साथै तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा तिनीहरू सबैलाई प्रवेश दिनुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्, कृपा रहोस्। हाम्रो बिन्ती छ परमेश्वरकी माता धन्य कुमारी मरियालाई, उनका धर्मपति सन्त जोसेफलाई, प्रेरितहरूलाई तथा युग युगमा तपाईँको प्रीति लाभ गर्ने समग्र साधु सन्तहरूलाई झैँ हामीलाई पनि चिरस्थायी जीवनको सौभाग्य प्रदान गर्नुहोस्। तिनीहरूसँग मिलेर हामी पनि तपाईँको प्रशंसा, तपाईँको महिमा नित्य गाइरहन सकौँ, तपाईँका पुत्र येशू ख्रीष्टद्वारा।
आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। आज यसरी तपाईँहरू मेरो यो सिल्भर जुबिलीको अवसरमा, पुरोहितै सिल्भर जुबिलीको अवसरमा मलाई सम्झेर मेरो लागि प्रार्थना गर्न, विशेष गरी यो युकरिस्तीय बलिदानमा सहभागिता देखाउन तपाईँहरू आउनुभयो, यसको लागि म आभारी छु। हुन त भरे फेलिसिटेसनको सन्दर्भमा म बिस्तारै रूपमा सबैलाई समेटेर भोट अफ thanks म दिनेछु। र अहिले बिशप स्वामीले भन्नुभयो एक दुई शब्द आशिषपूर्ण वचन भन्नुको निम्ति। ईश्वरको आशिष निश्चय नै तपाईँमाथि रहनेछ। आज अघि फादर भिकार जनरलले भनेको जस्तै म केन्द्रित होइन, आज यीशु केन्द्रित हुनुहुन्छ यहाँ यो युक्रिस्तीय समारोहमा। र आज मेरो तुरही फुक्नु होइन जुबिलीको अवसरमा, यो जुबिली चाहिँ ईश्वरलाई धन्यवाद दिन, ईश्वरको निम्ति तुरही फुक्न आज यो सुअवसर प्रभु आफैले हामीलाई दिनुभएको छ। यसको लागि म सर्वप्रथम ईश्वरलाई धन्यवाद गर्दछु। साथै बिशप स्वामीलाई पनि आज म धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु, किनभने आज मात्रै उहाँको यस महिनामा फुर्सद थियो, उहाँ कति टुरमा जानु हुँदै थियो, उहाँको मिसन कामहरू अरू कार्यभारहरू थियो, त्यो सबै यस्तो बिजी सेड्युलमा पनि उहाँले आज समय निकाल्नुभयो अनि मेरो लागि आजको यो दिन तोक्नु भएकोमा उहाँलाई अनि साथै आज मिसा बलिदान चढाइदिनु भएकोमा भुरी भुरी धन्यवाद ज्ञापन गर्दछु र सबैलाई फेरि पनि धन्यवाद।
अन्तमा म विशेष गरी एसएसको हाम्रो सबै स्टाफहरू आज जोइन संलग्न हुनुहुन्छ, Father Victor and Father Gerard, who has organized and provided a beautiful cake also and the lunch also. So you are invited to go to the basketball court now up there in the school. Thank you, one and all.
Laughing with me and crying with me. I know He will continue to do so and see me home. Like Mary, our mother, I should say, my soul magnifies the Lord. He has done great things for me. I hope the remaining part of my journey will complete this magnification.
Father Stany, सर्वप्रथम तपाईँलाई हाम्रो प्रस्तुतिबाट, दिव्यवाणी प्रस्तुतिबाट, साथै मेरो आफ्नै पक्षबाट, तर्फबाट 25 वर्षको पुरोहिताइको जीवन मा है वर्षगाँठ मनाउनु हुँदैछ है, र यसको लागि तपाईँलाई म बधाई दिन चाहन्छु।
Thank you, Father Alex.
र अब तपाईँलाई त म पहिल्यैदेखि मामा मामा भन्थेँ है, हामीलाई एउटा पनि थियो। फेरि अहिले यो कोर्समा हामी बात मार्दाखेरि तपाईँसँगको दिनहरूको नि म कुरो गर्नेछु है। र सन्त जोन मेरी भ्यानीले भन्नुहुन्छ, the priesthood is the love of the heart of Jesus है, प्रभु यीशु क्रिस्टको हृदयको प्रेम। र यही प्रेमले तपाईँलाई यति टाढो सुदूर साउथ इन्डिया भनौँ, तपाईँको जन्मथलो भयो फेरार म्याङ्गलोर है, र तपाईँको जन्म त्यहाँदेखिको आउँदाखेरि तपाईँले अब कसरी चाहिँ है अब म नर्थ इन्डियामा दार्जिलिङ जान्छु भनेर कसरी तय गर्नुभयो?
हजुर।
3 ताक।
हुन त 1982 म दार्जिलिङ आएको।
हजुर
1982 I passed out my class 10. In the meantime, I was in Apostolic school from 8 to class 8 to 10 in Assisi house.
हजुर
Not in Italy, but in Mangalore there is a Assisi house, especially for those who would like to become priests.
हजुर।
So I was in that Assisi home. So I got inspired to be a missionary because my father, daddy, was a catechist. I used to, yes, yeah, I used to go with him for mass every day.
यो म सोध्नु आँटेको थिएँ, भन्नुहोस् न।
For 58 years, daddy served as a catechist, and in fact, my ordination, I was fortunate enough to celebrate Mass, Thanksgiving Mass with my in my Ferar parish where I was born, and thanking the daddy's this one also, as we can see his retired life.
Okay okay, हजुर।
So thanking God we spent.
सो सर्वप्रथम तपाईँको एउटा प्रेरणा चाहिँ तपाईँको पापा आपा, तपाईँहरू के भन्नुहुन्छ आफ्नो भाषामा चाहिँ?
Appa, Baba, Baba, Bab भन्छ या पापा, तर हामी बाबा।
बाबै भयो पापा है, र उहाँ हुनुहुन्छ है। अन्त तपाईँ एपोस्टोलिक स्कुल आउनुभयो, त्यहाँबाट तपाईँले भन्नुहुन्थ्यो नि पहिला म त है तपाईँसँग I was with you when I was doing my regency, तपाईँ निम्बाउमा को पास्टर हुनुहुन्थ्यो है।
हजुर,
When I did my diaconate I did with you, you're my first boss भनौँ न है।
yes, हजुर,
अनि तपाईँले भन्नुहुन्थ्यो नि त्यो पढ्दाखेरि तपाईँले कञ्चनजङ्घा मोमोहरूको विषयमा पढेर
हजुर, त्यहाँ that was kind of a starting point why I wanted to be, means I know sometimes the vocation can become small small things.
हजुर हजुर हजुर
हाम्रो क्लास 10मा एउटा त्यो 8, 9, 10 पढ्दाखेरि चाहिँ एउटा कन्नड भाषामा चाहिँ यो नर्थ इन्डियाकै विशेष गरी शेर्पाहरूको बारेमा एउटा लेसन थियो।
ए ज्यू ज्यू
त्यो यति मजाले उहाँले पढाउनुहुन्थ्यो हाम्रो त्यो टिचरले यहाँको विषयमा, विशेष गरी शेर्पाहरूको बारेमा। मलाई चाहिँ एउटा it was like for me dream, अब के हो बट जिज्ञासा चाहिँ थियो। I would like to be find out what is the all this all about भनेर।
ज्यू ज्यू।
त्यो एउटा चाहिँ।
सो अब त्यहाँबाट तपाईँ आउनुभयो होइन, आउनुभयो।
हजुर,
तपाईँ यहाँ आउँदा करिबन कति तपाईँको उमेर कति थियो?
15 साल, 15 वर्ष।
15 वर्ष। सो पहिला तपाईँ अब म्याङ्गलोरबाट अब घर छोडेर त अब अपोस्टल स्कुल त आउनुभयो, तर यति लङ सफर गर्नुभएको थियो
हजुर, ट्रेनमा आएको या south, yes.
होइन है? I अब like coming right down from the south, what I meant is what was your emotional feeling then?
त्यति बेला या that kind of यो थियो ल, not exactly loss, kind of feeling that's separation from the family, but yet we are going for some greater cause, so happiness, mixed feeling थियो, mixed feeling.
Mix feeling है। र तपाईँ आउनुभयो जेटिआई है, John 22 institute, त्यहाँबाट तपाईँले तपाईँको philosophy theology studies morning स्टारमा गर्नुभयो है।
Yes, yes, morning star, yes,
तपाईँहरू सायद फर्स्ट इयर फिलोसफी थियोलोजी हुँदा म फर्स्ट इयर फिलोसफी जोइन गरेको आएको थिएँ है।
yes, yes.
Okay, अहिले है दर्शकवृन्दलाई होइन, तपाईँको यो अवधि टिल your ordination होइन, तपाईँको यो लाइक अब यो सानो Your experience भनिदिनुहोस् न, first coming and learning Nepali.
Yeah, okay.
अनि आज बिशप स्वामीले भन्नुभयो the way you learn Lepcha होइन, हामी सँगै त गरेको class है, त्यो हर्लिक्स माग्ने त ब्रिटो र म त हो।
Yes, yes. Yeah, yes, yeah.
तपाईँको अर्डिनेसन तकको तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, your like holistic experience.
Okay. About the language part, first let me begin with that.
Okay,
1982, I was sent to Mirik first, Algada Mirik.
Algada Mirik,
And you know that boy, famous boy, the one who died of Peter.
Peter,
He was the one who taught me.
Okay,
And on the first day, he taught me only the names of the trees, plants. Then Father Lobo was the parish priest then. And he asked this one, Peter, what did you teach? Ke sikayo? Then he said, Uttis, Banmara, like that. So it was very interesting. So first day we started, it was like a botany class.
Oh, good, eh? Botany class.
Yes, yes. The natural. Then gradually I picked up the language, especially talking to children, elderly people. And same way, Lepcha also later on, when I was in Suruk, Gidabling, I picked up Lepcha language because already we had learned the written part, writing part and all. Father Samuel, Father David had taught us in the Morning Star. Then later I picked up because that was my hobby. I wanted to learn more languages.
Yeah. यो विषयमा चाहिँ म पनि भन्न सक्छु, म साक्षी छु, किनभने actually we were together in that class नि।
Right, right.
That's why like you pick it up very fast है।
Yeah.
हामीले त्यो सिक्यो अरे होइन, त्यो तुलुङ तुलुङ रिम्पुची पोपत्याका मङस्यान्ची भनेर सिक्यौँ है।
Mm.
So overall like what the bishop said and all now, तपाईँले भाषा सिक्नुभयो है, अब लेप्चा सिक्नु निकै गाह्रो, तपाईँको कन्नडा स्क्रिप्टसँग अलिक मिलेर अलिक सजिलो भएको जस्तो पनि लाग्छ कोही बेला है।
No,
So after that now okay, till your ordination, you were ordained in Pedong. त्यहाँदेखिको अफकोर्स you were in तपाईँ सिधै सेन्ट जोसेफ गिडब्लिनमा co-pastor.
no, Nimbong गएँ first.
Yeah, that's why I was reading your biodata.
Assist,
I got a bit confused. As far as I know, you were in Nimbong with Father Peter Lepcha, Nimbong.
yes, first I, right. Nimbong as assistant to Father Peter Lepcha. Yes, yeah.
And
From there I went to Gidabling as a co-pastor to Father Andrew Sada.
we only reached you to Gidabling.
Yes,
Because when you were in Gidabling, I came as a regent there, my second year regency.
yes, you're right.
So like, मैले मेरो पर्सपेक्टिभमा भनेको, मैले as far as I know Father Stany, है तपाईँसँग म पुरा I had the opportunity to go to so many places.
Yes, yes, yes,
तर फरेन सुन्छ होला, तर हामी त सुँगुरे लङ्गुरे okay यता सुरुक समतार होइन अघि है।
yes, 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 yes,
र what I have seen in you, I tell you, like what I have written about you is a really very approachable person होइन, very approachable person, very easy to approach, that's है। सो अन this यो क्वेसनमा चाहिँ म तपाईँलाई तपाईँको पास्टरल मिनिस्ट्रीको विषयमा सोध्छु, because you have been into education also.
yes,
र अहिले चाहिँ क्या like the Father Stany as a pastor and those days, now going to Hatdada is like going to New York, believe me or not है।
yes, yeah, yes, yes, yes. After 17 years, I went other day to Suruk. I found the difference.
It's a ocean of a difference.
Yes, right, right. So on this occasion, I want to say a few words regarding that pastoral experience you said.
So, oh yeah, okay.
What touched me most was when I was in Suruk. After maybe in the year 1994, I was ordained. 1996, I was there in Suruk as a parish priest.
It's so early, within 2 years.
Yeah, 2 years, yes. That time, within 2 months, I think, in the month of June, that ropeway accident took place.
Ah, correct. So,
During that time, people were really suffering. They were absolutely cut off from this side also. There was no way. Other side also landslides and all. It was like Kalapani, they used to call. And during that time, what I observed in the people, they were, I mean, very happy. Even in the midst of suffering, they were cheerful people. So what inspired me from their life, I found you can be happy even in the midst of suffering.
okay. Okay.
Yeah, that's what I, yes.
It's a wonderful thing. Wonderful. And one of the other traits, I'm speaking too much English. Actually, we are supposed to cater to all our, okay, but doesn't matter.
Right. Okay. Okay.
के भन्छ, एउटा चाहिँ तपाईँको कलेजदेखि नै नि you were basically you have been the infirmarian, right?
Yes, yes. In the, yeah, yeah.
Most of the time I have seen you, and like I have seen you even like in the village when I was with you, especially like so this is a trait you have.
Correct. Yeah. Correct. This trait I inherited from my mother because my mother was highly diabetic, but when she was admitted in the hospital, hardly she was found in the hospital.
Oh, okay. I wanted to ask this. Okay.
She was busy serving to the catering to the needs of the others. So I got inspiration from my mother. So whenever I got a job like infirmary and all, I used to do it very happily. I have served quite many seminarians.
And it was a good.
A okay, Fine. So आज मैले पनि थाहा पाएँ क्या तपाईँकोमा भएको यो गुण भनौँ, यो चाहिँ तपाईँको आमाबाट है। अब त्यस पश्चात तपाईँ हुनुभयो सुरुक भयो, अब त्यति बेलाको सुरुक है, मैले भने नि अब अहिलेको सुरुक भन्दा त्यही हो।
हजुर।
मलाई भन्दा थियो सुरुक त एक घन्टामा पुग्छ, म त छक्कै परेँ पहिला त, मलाई थाहा छ नि अब होइन। तपाईँ हामी बनको गाडीमा हुन्छ कि के अरे अर्को सर थियो नि त्यहाँ
Yeah. I forgot the name of the person. Yes.
MK sir न के भन्यो, एक राउन्ड लगाएर घर गएर खिर्की खोल्दा चाहिँ फेरि कालिम्पोङ त्यहीँ देख्थ्यो क्या।
Sir, something. Yes. अन्त मैले के गर्थेँ भने मैले स्कुटर त्यहाँ राख्थेँ 27 माइलमा, हिँडेर बरु म त्यहाँ जान्थेँ, त्यहाँदेखि स्कुटरबाट म गाडीभन्दा छिटो पुग्थेँ कालिम्पोङ।
हो, नभए त पुरै घुम्नु पऱ्यो नि त है।
Yeah.
अच्छा, यो भयो तपाईँको पास्टरल। अब पास्टरलदेखि फेरि यो एउटा paradigm shift in life, so you came into educational उयो ministry. So what is your experience? अब अहिले पनि तपाईँ पहिला कफेरको सेन्ट स्टिभन एकाडेमी उति बेलाको है,
Yes. Yeah, yes. That was initial experience for me, starting from the, we can say, scratch, like how to begin a school, right beginning from the school motto, flag and all that. It's kind of a learning to how to start a school. I got experience in St. Stephen Academy. Then when I went to Jorethang, it was like a kind of a middle school, how to manage the school. I got some experience, but more experience I got under the guidance of Father Lawrence Monteiro in St. Augustine School.
you were here also, no?
Yeah, for 8 years as vice principal and hostel in charge.
I remember you were here. So त्यहाँदेखि तपाईँ जानुभयो जोरथाङ।
हजुर।
जोरथाङमा तपाईँको यार मल्टी फेरियस मल्टी उयो एक्टिभिटी होइन, एउटा parish priest, you were the treasurer है।
हजुर, treasurer पनि थिएँ, हजुर, या।
सो अब त्यो भयो। त्यहाँदेखिको अहिले तपाईँ नाम्चीमा हुनुहुन्छ है?
हजुर, Yeah. Initially I was little hesitant कि म अब सक्छु कि सक्दिनँ, तर under the guidance of Father George D'Souza I took this initiative to, I mean, I was ready to take up this school because I found a person who is very systematic and anybody can, I mean, take over in the sense it's everything in place.
ज्यू, take over after him.
Father has put everything in place, so it was easy.
I mean yeah, okay father है। अब यस्तो गरौँ न, तपाईँ पनि फर्किनु पर्ने, म पनि फर्किनु पर्ने है।
Yeah.
विशेष चाहिँ अब अहिले हामीले चाहिँ यो वर्ष इयर अफ प्रोक्लेमेसन मनायौँ है, अनि एक्स्ट्राअर्डिनरी मिसनरी मन्थ मनायौँ।
हजुर। Yeah.
अब बिशप स्वामीले पनि भन्नुहुन्छ, अब हुन त हामी सबै मिसनरी हौँ आफ्नो आफ्नो है।
हजुर।
हाम्रो यो दार्जिलिङ भेगमा तपाईँलाई याद आएको है, तपाईँलाई याद आएको, I mean the one whom you have met also है, Living मिसनरिजहरू, I mean those who are dead and gone now, like if I ask you like whom you could recapitulate or think भन्दा तपाईँ को सम्झिनुहुन्छ?
हजुर। Okay. Okay. Of course, Father Peter Lepcha and Father Victor Kawas. These two are persons we can never forget. They have been a source of inspiration to many.
And you stayed with them, so we know है sir.
Yeah. Father Peterसँग म बसेँ, 2 वर्ष बसेँ रिजेन्सी भयो टाइममा, अन्त फादर भएर फर्स्ट प्यारिसमा को पास्टर भएर फादरसँग बसेँ।
So I wouldn't be wrong if I say like you've drawn a lot of inspiration from them.
Yes. And Father Andrew Sada पनि, उहाँ पनि मिसनरी नै हुनुहुन्छ।
र आज भन्नुहोस् न। ओके हजुर ज्यू।
Yes.
र आजको दिनमा 25 वर्षको यो what you call experience, अनुभव है, एक पुरोहित भएर दार्जिलिङ डायसिसमा है, हिल्स एन्ड टेरेन है, तपाईँ सबै गरेर तपाईँले यो भावी पिँढीको अब हाम्रो न्यू जेनेरेसन प्रिस्टलाई के भन्न चाहनुहुन्छ?
Yes. Yeah. After the heart of the Jesus Christ, after the heart of a, yeah, yes, shepherd.
Pastor Davis. हजुर,
Jesus is a shepherd. गोठाला, हाम्रो गोठाला चाहिँ प्रभु यीशु नै हुनुहुन्छ। उहाँकै के भन्नु अब, after the his heart, once we know his heart, we tend to become follow his heart.
okay, thank you so much father. तपाईँले है, अब म हाम्रो भ्युवर्सहरू भयो है, अब हाम्रो फेथफुल पनि छ, but in general basically when we talk like or when we have any, like we basically we talk about universal criteria होइन, being good whatever.
Yeah. हजुर,
So आजको यो परिधिमा, in this context of this world today, which is become too much materialistic, consumeristic होइन, यो परिधिमा तपाईँले आजको युवा पिँढीलाई, those growing up
yeah. Yes, right. Yeah. Yeah.
in life, तपाईँले अघि ट्रेनको कुरा गर्नुभयो नि, Like life is like a train journey भनेर होइन भन्ने, यो भन्नुहोस् न मजाको।
Yes. Yes. Yeah, right. Yes.
लास्टमा चाहिँ के भन्यो डेस्टिनेसनमा चाहिँ?
Whole trip. Those who make, there are few people who join with us throughout our trip, whole trip.
Okay.
Yes,
so अब अहिलेको युवा पिँढीलाई पनि अब जिन्दगीको पुरै सफर ट्रिप होइन, like अब to be successful, what is your message to them?
yes, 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 yes. To the present generation, I think young people, see, they are all distracted with all these digital things, and especially mobile and all.
Yeah.
They are good in the sense as they are useful, but we should not be addicted to that. That, I think, spoils their lives. And the parents should know what their children are doing.
Okay, you mean the parents should have a tab on them somewhere, yeah.
Tab on them, yes. I think with the parental control, this can be guided.
अनि आजको अब अन्तिम तपाईँलाई प्रश्न है, हाम्रो डायोसिसलाई फ्रम अ डायोसिसन पर्सपेक्टिभ होइन, एन्ड अब लाइक अब bishop is trying his level best, हो क्या न, he is trying his level best and all.
Yes. Yeah. Yes.
Now what do you feel like we could add on to? You understood my POV, my point of view, pastorally, call it liturgically.
Yes. Yeah.
Would you like to say something?
Availability, I feel. That is, I think, see, we have got a very good unity, like we call it Presbyterium is there, but where there is communication gap, that I found there is a communication gap.
Okay. Yeah. Presbyterian,
No, so now we have got all these new things, technology, high tech, but yet why this there is a slackening, no, in the communication.
high-tech gadgets.
I think that we need to improve upon it, and only way we can improve on through available.
Perhaps I being the communication in charge, that, but that's a different thing.
Yes, yeah, yes,
I understood your point of view.
yeah, yes, yeah,
हुन्छ कोही बेला. Even like I see lots of letters and lots of packets lying around.
yes, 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 yes.
When I send also it happens. So I agree to तपाईँले भन्नुभएकोमा है। र तपाईँलाई धेरै धेरै धन्यवाद father.
Yeah, thank you.
Wish you all the very best and pray for me, okay?
Thank you so much. Thank you, Father Alex, Vanis. Thank you.
And I have also learned a lot from you.
Yes, yes, thank you.
So दर्शकवृन्द, आज फादर स्ट्यानीसँगको यो वार्तालाप एकदमै सरल, एकदमै सिम्पल मान्छे है। र उहाँसँगको म जिन्दगीमा मैले फर्स्ट टाइम सिडी प्लेयर भनेर मैले उहाँकोमा देखेको। उति बेला म गर्वसाथ भन्न सक्छु, उति बेलाको समयमा हामीले त्यो पिक्चरको नाम पनि याद छ, कुछ कुछ होता है चाहिँ सुरुकमा मट्टी तेलको के अरे त्यो फादर, मट्टी तेलको जेनेरेटर लगाएर हामीले सुरुकमा उति बेला हेरेको है।
Generator.
अब अहिले लाइक घुम्दै फिर्दै I happen to become the media director के, तर म भन्छु कि First time चाहिँ मैले सिडी प्लेयर चाहिँ तपाईँकोमै देखेको।
Yes. Yeah.
म त पल्टाइ पल्टाइ हेरेँ पनि थियो क्या हो, कसरी चाहिँ भएको भनेर नि। So that is one of the thing I remember about you. And there are many things we have worked, जुगाले खाएको है, मजाको।
Yeah. Yeah.
So wish you all the best, wish you very very happy ministry in whatever you do.
Thank you. Thank you.
Thank you father, God bless you.
Thank you.
र प्रिय दर्शकवृन्द, साँच्ची नै यसरी भर्खरै हामी हाम्रो अति रोमाञ्चक फादर स्ट्यानी सिक्वेरा, हामीले उहाँलाई धेरै धेरै नामले पनि बोलाउँथ्यौँ, सिल्भेस्टर स्ट्यालन पनि भन्थ्यौँ है। र उहाँसँगको यो वार्तालापमा हामीहरू अघि बढ्दै यो वार्तालापलाई हामी यहाँ सिद्ध्याउँदछौँ। र तपाईँहरूसँग फेरि हामी भेट गर्नेछौँ अर्को हप्ता तपाईँहरूको स्क्रिनमा हाम्रो डिटिभी मार्फत। अनि तपाईँहरूले हामीलाई हाम्रो प्रोग्राम युट्युबमा हेर्न सक्नुहुनेछ। हाम्रो युट्युबको एड्रेस छ दार्जिलिङ दिव्यावाणी प्रस्तुति। मेरो वाट्सएप नम्बर छ 9641872925। अनि तपाईँले इमेलद्वारा पनि तपाईँको क्रिया प्रतिक्रिया हामीलाई दिनु सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। र आजको यो चिटच्याट भनौँ, यो वार्तालाप यहीँ अन्त गर्दछु। सबैलाई जिसु बढाई।